लाग्यो। तपाईँ के धर्म तपाईँको?
मेरो हिन्दू धर्म।
यदि म होइन एउटा धर्मको बारेमा नजान्ने छु र मैले के हो त्यो हिन्दू धर्मको बारेमा मलाई एक मिनट भन् भन्यो भने के भन्छौ, कसरी भन्छौ, कसरी भन्नुहुन्छ भन्नु?
यस्तो अब हिन्दू धर्म, अब मानिसहरूले अब हिन्दू धर्म भनेको एउटा मानौँ टेम्पलमा गएर होइन, लर्ड शिवहरू, गणेशहरू होइन, अनि डिफ्रेन्ट डिफ्रेन्ट भगवान्हरूलाई पूजा गरेर होइन, त्यो डिफ्रेन्टहरू अब डिफ्रेन्ट अब यो बुक्सहरू हुन्छ नि, हिन्दू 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 हिन्दुज बुकमा त्यस्तै त्यस्तै अब
अँ, अँ, अँ। बुक्सहरूको केही नाम छ?
बुक्सको नाम एउटा थियो महाभारत भन्ने थियो एउटा बुक्स होइन,
अरू अरू?
एउटा महाभारत भन्ने थियो।
अँ,
एउटा चाहिँ यो राम लक्ष्मण लडेको थियो नि, कुन किताब हो नि यो, राम र लक्ष्मण लडेको के थियो कि एउटा
म त रामायण।
रामायण हो।
अँ,
रामायण पनि एउटा हिन्दू धर्मकै बुक्स हो होइन।
उम्,
हो, ती दुइटा चाहिँ मलाई थाहा भयो।
त्यसमा के भन्छ?
कुनमा रामायणमा यस्तो छ त्यहाँ चाहिँ, यस्तो रामायण भनेको चाहिँ राम भन्दा नि खतरा हो तर होइन, राम भन्दा नि त्यो बलवान हो, तर त्यसलाई के भयो भन्दा रिस होइन, मभन्दा कोही छैन भन्ने त्यसलाई घमण्ड भयो कि रावणलाई होइन, रावणलाई चाहिँ त्यो मभन्दा कोही छैन भन्ने भएर चाहिँ त्यो बिग्रियो, रिसले आफैलाई मार्छ भन्ने कुरा हुन्छ नि, एउटा भनाइ छ नि, हो त्यो भनाइ चाहिँ यही रामायणबाट पनि हामीले सिक्न सकिन्छ होइन, शिक्षा लिन सकिन्छ।
अँ, उम्, उम्। कसलाई, रामलाई कि रावणलाई? हजुर। हो, यो चाहिँ सही हो। उम्,
राम चाहिँ एउटा असल असल व्यक्ति थिए होइन, उनी सबैलाई सहयोग गर्ने यताउति दया मनका होइन, त्यो गरेर उनी सफल भए।
उम्, उम्, उम्,
यस्तो यदि चाहेको हुन्थ्यो भने रावणले हामीले पढे अनुसार होइन, रावणसँग यस्तो शक्ति थियो अरे कि तिनले जे अब खाएर फाल्दै नि, मुखबाट थु गरेर फाल्दियो अरे भने त्यो चिज नै त्यो उसमा धरतीमा आफै उत्पन्न हुने कि होइन।
उम्, उम्, उम्। वाउ, हो र?
यस्तो थियो। अब मानव अब तिनले अब अन्न मुखमा हालेर चाहिँ थु गरेर फालिदियो भए अहिले हाम्रो अन्नहरू चाहिँ रोप्नै नपर्ने, चबाएर थु गरेर
उम्। ए, मतलब चबाएर होइन, चबाएर थुक्दो रहेनछ।
त्यत्तिकै फाल्दो रहेछ। ल मानव एक थोक केही गर्दो रहेछ होइन, मुखबाट फाल्दो रहेछ।
अँ,
त्यो गरिदिएको भए चाहिँ अहिले हामीले अन्नहरू रोप्नु पर्ने यो दुःख नै हुन्थेन। अब त्यति बेला तिनले घमण्डले के गर्दैछन्, यो झारपातहरू चाहिँ उनले मुखमा हालेछन्, चबाएछन्, फाल्दैछन्।
उम्, उम्।
त्यो अहिले हजुर झारपात रोप्नुपर्छ पर्दैन नि, आफै उत्पन्न हुन्छ नि।
ए, पर्दैन हो।
हो त्यो चाहिँ रावणबाट भन्ने अब त्यो किताब पढ्दाखेरि थाहा भएको त्यस्तो थियो अरे भन्ने त्यही हो।
उम्,
अनि तिनी एकदम शक्तिशाली होइन रावण, अनि उहाँ सीताको रामकी बुढी सीता उनलाई एकदम मन परेर अनि अपहरण गरे उनी त्यहाँबाट तिनको अलि नराम्रो क्रियाकलाप भयो होइन।
उम्।
तर पनि होइन तिनले अब हजुर सुन्नुभयो होइन, तिनले सीतालाई अपहरण गरे, लिएर आए, कोठामा ल्याएर लुकाएर राखे होइन।
हजुर हजुर।
तर पनि अब कति दिन धेरै दिन नै राखेको थियो तिनले, तर तिनलाई त्यस्तो धेरै नराम्रो भन्नु होइन, त्यस्तो अब कोठामा ल्याएर लुकाएर राख्दाखेरिसम्म तिनले सीतामाथि केही नराम्रो दुर्व्यवहार चाहिँ केही गरेनन् होइन।
उम्, उम्, उम्।
त्यो चाहिँ रावणको एउटा गुण पक्ष हामीले चाहिँ मान्नुपर्छ।
मान्नुपर्छ।
हो त्यो चाहिँ गुण हो नि, तिनले केही गरेनन्, त्यो चाहिँ हामी रावणलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ।
उम्, उम्।
अब राम त अब राम भगवान् भइहाल्नुभयो, रावण पनि भयो।
तर अग्नि परीक्षा दिएको थियो नि त सीताले चाहिँ, थाहा छ तपाईँलाई?
अग्नि परीक्षा हो त्यो चाहिँ मलाई त्यो दिनु पर्यो, तर तिनी जलिनन् नि त, जलिनन् किनकि उसले ऊ गरेकै थिएन नि त, केही नराम्रो क्रियाकलापै उसप्रति केही गरेकै थिएन रावणले।
अँ, अँ, हो,
त्यो रावणको नि त राम्रो पक्ष रहेछ नि त, त्यहाँबाट हामी अग्नि परीक्षा भएपछि नै थाहा पायौँ नि त हामीले, नत्र अब हामी पहिले अब त्यो रावणले यस्तो यस्तो भयो, नराम्रो क्रियाकलाप गरे, रामले ल्याए अप्नाए यताउति भन्ने कुरा हुन्थ्यो होला, तर त्यो पनि मानिसहरूले भन्न पाएनन् भन्ने कुरा के।
अँ, हजुर। उम्। रावण चाहिँ कहाँको थियो?
रावण चाहिँ लङ्काको थियो,
लङ्का भन्नाले अहिले चाहिँ कहाँ हो?
अहिले चाहिँ श्रीलङ्का भन्छन् होइन।
हजुर
यस्तो पहिला चाहिँ लङ्काको पुरै सुनै सुन्नु थियो अरे कि लङ्कामा, त्यो चाहिँ सुने हो, लङ्कामा थियो अरे।
हजुर।
अब लङ्काका एकदम ठुला राजै हुन्थ्यो नि पनि।
उम्।
अब रामलाई अब
कुन जमानाको बेला हो? त्यति बेला त मान्छेहरू बाँदर भइसकेको थियो कि थिएन रामको पालामा?
खै त्यस्तो लाग्दैन, भएको थिएनन् होला, धेरै पहिला होला। अब लेखकको हो यो, अब लेख्ने हो, एउटा विश्वास गर्ने कुरा हो। अब खै के हो के हो अब।
हजुरलाई चाहिँ के लाग्छ, हजुर यो संसारमा आइसक्नुभयो होइन, केही न केहीको फोर्सबाट होइन, कज एन्ड इफेक्टको थ्रुबाट आउनुभयो तपाईँ भनौँ न। अब तपाईँ यसपछि तपाईँ जब तपाईँको विनाश हुन्छ, तपाईँ कहाँ जानुहुन्छ होला? के बिलिभ?
यस्तो अब यो धर्मतिर चाहिँ अब ल कोही स्वर्ग जान्छन् कोही नर्क जान्छन् होइन। ल यसले धर्म यसले नराम्रो काम गरेछ भने यसलाई उहाँ तेल तताएर होइन तेलमा चोबल्छन् रे भन्ने पनि सुन्ने हो। अब कोही मरेर गएर होइन, मरेर गएर आएर मलाई त तेलमा चोबले म स्वर्ग छु भन्ने यताउति केही पनि सुनेको छैन होइन।
हो, छैन।
मलाई आजसम्म होइन लागिरहेको छ कि यो मरेपछि अब हामी मरिन्छ नि, र यो हाम्रो आत्मा हुन्छ जस्तो पनि लाग्दैन होइन। आत्मा हुन्थ्यो भने ल हाम्रै बुढाबाजीहरू आउँथ्यो होला नि हामीलाई होइन, केही भन्थ्यो होला नि, ज्ञान दिन्थ्यो होला नि, तिनीहरूले एकदम दिन्थ्यो होला नि।
हो,
यो मरेपछि चाहिँ अब एउटा मानव सुकेको मुढो नै हो क्या, त्यो मुढोको केही अर्थै छैन, न त्यसको प्राण छ न के छ होइन। ल रुख पनि जिउँदो हुँदासम्म चाहिँ काट्यो भने त्यसबाट कुनै कुनै रुखबाट चोप चुइन्छ। अब त्यही रुख भोलि बिहान ढलेर मुढो भएपछि चाहिँ सुकेपछि चाहिँ त्यो काट्यो भने त्यसको चोप पनि निस्किन्न।
हजुर, निस्किन्न।
हो त्यस्तै हो मान्छेको नि यो स्वर्ग नर्क होइन स्वर्ग भन्ने चाहिँ छँदै छैन जस्तो लाग्छ मलाई। यो सब मान्छेहरूले ल सबैलाई राम्रो गर्छन्, व्यवहार राम्रो गर्छन्, कसैलाई नराम्रो गर्दैनन् भन्ने कारणले ल तँलाई त्यो यो नर्क नराम्रो काम गर्नेलाई चाहिँ भोलि बिहान लगेर तेलमा लगेर चोबल्छन् अरे भने मान्छेको लास उहाँ अब आर्यघाटमा लगेर जलाएको छ अनि उहाँ लगेर कसरी चोबल्ने उहाँ तेलमा?
त्यही त होइन।
त्यो सब त्यो अर्थै छैन, त्यो हावा गएको।
भनेपछि तपाईँ साइन्सलाई बिलिभ गर्नुहुन्छ, साइन्सलाई बिलिभ गर्नुहुन्छ।
एकदम एकदम मोडर्न युग
हल्का साइन्सको बारेमा मलाई जानकारी दिनु त। What is biology?
अब यस्तो कुरा चाहिँ साइन्स त अब साइन्स अब 10सम्म पढाए हो अलिअलि होइन, अब त्यस्तो धेरै नलेज पनि छैन यो साइन्समा।
होइन ल, साइन्सको बारेमा भन्नु नि त ल।
यो साइन्स अलिक गाह्रै लाग्थ्यो विषय।